त्यसको है त, त्यसको पनि एन्सर गर्नु, अहिले गरे जस्तै मजाले गर्नु है, केही चिन्ता गर्नु परेन, मिस्टेक भए हुन्छ है त। जस्तै दुईजना मान्छेको नाम लिउँ न होइन, एउटा मान्छे चाहिँ के रहेछ त भन्दाखेरि एउटा मान्छे चाहिँ हरि रहेछ अरे, एउटा मान्छे चाहिँ श्याम रहेछ अरे। ल यो दुईजना मान्छेहरू छन् है त, हरि र श्याम भन्ने मान्छे छ दुईटा। हरिले के गरेछ त भन्दाखेरि हरिले चाहिँ यसले चाहिँ के गरेछ भने 5 इयर ल होइन 2 वर्ष बोन्डमा भनौँ न, 2 इयर बोन्डमा चाहिँ इन्भेस्ट गरेछ उसले, 2 इयर बोन्डमा चाहिँ इन्भेस्ट गरेछ हरि भन्ने मान्छेले होइन। अनि त्यसपछि चाहिँ श्याम भन्ने मान्छेले के गरेछ त भन्दाखेरि श्याम भन्ने मान्छेले चाहिँ 1 इयर बोन्डमा मात्रै उसले चाहिँ होइन 1 इयर बोन्डमा इन्भेस्ट गरेछ है। उसले चाहिँ के गरेछ त भन्दाखेरि 1 इयर बोन्डमा इन्भेस्ट गरेछ कसले भन्दाखेरि श्यामले। अब यहाँनिर हरिको के छ त भन्दाखेरि हरिले कमाउने इन्ट्रेस्ट रेट है, इन्ट्रेस्ट रेट फर 2 इयर होइन, 2 इयर बोन्ड चाहिँ कति रहेछ त भन्दाखेरि मानेर चलौँ यो 10% रहेछ अरे। श्यामले कमाइराखेको चाहिँ होइन, श्यामको चाहिँ कति रहेछ अरे त भन्दाखेरि इन्ट्रेस्ट रेट, श्यामको इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त भन्ने कति राख्यौँ एउटा एजुम गरिदिउँ न, 7% है त। श्यामले कमाइराखेको चाहिँ कति पर्सेन्ट रहेछ त भन्दाखेरि 7% चाहिँ श्यामले कमाइराखेको रहेछ है, एउटा कुनै बोन्डबाट कमाइराखेको रहेछ होइन। अब यहाँनिर के भयो त भन्दाखेरि टाइमलाइन हेर्ने हो भने कस्तो हुन्छ यो दुइटाको टाइमलाइन, यो दुइटाको टाइमलाइन यस्तो हुन्छ है, 0 1 2 होइन, 2 वर्षको छ हरिको 1 2। अब श्यामको चाहिँ के छ त भन्दाखेरि श्यामको चाहिँ 1 वर्षको मात्रै छ, 1 वर्षमा चाहिँ उसले कति कमाउँछ अरे त भन्दाखेरि यो 1 वर्षमा उसले कमाउने भनेको चाहिँ 7% मात्रै हो है। तर हरिले चाहिँ के गर्छ त भन्दा भने हरिले चाहिँ दुईचोटि कमाउँछ होइन, दुईचोटि आउँछ उसको इन्ट्रेस्ट रेट, एकचोटि यहाँ आउँछ 10%, यो I is equals to 10% हुन्छ यहाँनिर, र सेकेन्ड इयरमा पनि उसको चाहिँ I is equals to 10% हुन्छ है त। अब यो चाहिँ स्टोरीको चाहिँ मेन क्यारेक्टरहरू र यिनीहरूले गरेको कुराहरू हो। अब स्टोरीमा अलिकति ट्विस्ट आउँछ। यो बुझेछ यहाँसम्म? केही कन्फ्युजन छ? यो स्टोरी बुझ्नुभयो नि होइन तपाईँहरूले? यो ठिक छ है ल। अब यहाँनिर के गर्यो भन्दाखेरि जस्तै हरिले चाहिँ, यो हरि होइन, हरि नै हो, हरि र श्याम है, सम्झाउनु ल, कतापट्टि हरि कता हरि। अब हरिले जम्मा जम्मी होइन 1 रुपियाँ रुपिज 1 इन्भेस्ट गर्यो भने, हरिले 1 रुपियाँ इन्भेस्ट गर्यो भने, 1 रुपिज इन्भेस्ट गर्यो भने, यो मैले 1 रुपियाँको मात्रै कुरा गर्दैछु अहिले, 1 रुपियाँ इन्भेस्ट गर्यो भने हरिले कति कमाउँछ त भने 1 प्लस 1 प्लस 0.1 हो कि होइन? उसले के गर्छ त भन्दाखेरि यो अझ बुझेन सर भन्नुहुन्छ भने यस्तो भयो, यसलाई चाहिँ यहाँनिर हेर्नु है त, यहाँनिर चाहिँ जस्तै यो 2 भयो भने 10% छ होइन, ब्याज रेट कति छ 10% छ भने 1 प्लस इन्ट्रेस्ट ब्याज मात्रै हेरौँ है, त्यसको ब्याज चाहिँ कति हुन्छ त भने 10% अफ रुपिज 1 होइन, यो कति आउँछ, यो भनेको रुपिज कति हुन्छ 0.1, 0.1 हुन्छ होइन। त यहाँनिर लास्टमा गएर हरिसँग कति पैसा हुन्छ त एक वर्षमा ब्याज कमाइसकेपछि उसको 1 रुपियाँ त प्रिन्सिपल, यो पैसा उसले लगाएको पैसा भयो होइन, उसले इन्भेस्ट गरेको पैसा चाहिँ यो 1 रुपियाँ है, प्लस 1 ए सरी 0.1 यो चाहिँ ब्याज। त्यसो भए सामा र ब्याज दुइटै मिलाएर एक वर्षको अन्तिममा उसँग कति पैसा हुन्छ 1.1। तपाईँहरूले फ्युचर भ्यालु पढेको थियो नि, फ्युचर भ्यालु के थियो ल भन्नु त, फ्युचर भ्यालुको formula present value 1 plus आईको पावर एन थियो कि थिएन होइन, यही कुरा हो यहाँनिर है। यो के हो त भन्दाखेरि 1 प्लस I भनेकै हाम्रो के हो त 1 प्लस 0.1 is equals to 1.1 गरेको हो नि त, यसको पावर 1 है। बुझ्दैछ होइन कुरा? अहिले ध्यान चाहिँ बुझ्नमा मात्र लगाउनु है, अहिले म प्रुभ गर्छु, यो कुराहरू बुझेछ भने भइहाल्यो। यो सेकेन्ड इयर भयो है त, यो सेकेन्ड इयरमा फेरि उसले पैसा कमाउँछ नि, सेकेन्ड इयरमा फेरि कति कमाउँछ यो पिरियडमा, यो पिरियडमा फेरि उसले 10% नै हो ब्याज रेट, तर 1.1 को ब्याज खान्छ उसले। कतिको ब्याज खान्छ? 1.1 को। किनभने एक वर्षको अन्तिममा उसले डिपोजिट गरेको पैसा कति हो? 1.1 हो नि उसको खातामा भएको पैसा त। त्यसो भए यो कति आउँछ? 10% अफ 1.1 गर्दाखेरि 0.11 है। अब यहाँनिर हामीले एड गरेर निकाल्दाखेरि कति हुन्छ यो रुपिस 1.1 प्लस 0.11 गर्नु पर्यो, यो कति आउँछ? 1.21 आउँछ हो क्या? यो चाहिँ कति आयो त भन्दाखेरि 1.21 आयो। अब यहाँनिर हेर्नुहोस् है, यो फर्मुलाले एकैचोटि काम गरिदिन्छ। यो हामीले दुईचोटि गऱ्यौँ नि, यो हामीले कतिचोटि गऱ्यौँ? दुईचोटि गऱ्यौँ। र दुई यति यो यहाँनिर हेर्नु है, 2 वर्षको कसको माइकबाट इको आइरहेछ क्या, 2 वर्षको चाहिँ लास्टमा हरिको खातामा कति हुन्छ त भन्दाखेरि रुपिस 1.21 चाहिँ यो टोटल हुने रहेछ है आफ्टर 2 इयर। यो चाहिँ कहिले हो भन्दाखेरि आफ्टर 2 इयर चाहिँ यति हुने रहेछ उसको खातामा। अब यहाँनिर हेर्नु है त, यो फ्युचर भ्यालु यो फर्मुलाले कसरी काम गर्छ हेर्नुहोस् है त। आज इन्भेस्ट गरेको पैसा कति हो? 1 रुपियाँ प्रेजेन्ट 1 प्लस इन्ट्रेस्ट रेट कति हो? 0.1, 10%। कति वर्षसम्म गरेको छ? 2 वर्षसम्म गरेको छ। भनेपछि कति आउँछ त यो भन्दाखेरि यो पनि रुपिस 1.21 आउँछ, तपाईँहरूले गरिहेर्नु। भनेपछि यो फर्मुलाले हामीलाई सिधै गरेर देखाइदिन्छ क्या। यो फर्मुलाले के गर्छ त भने सिधै हामीलाई गरेर देखाइदिन्छ। यो चाहिँ हामीले वर्षै पछि गर्छौँ नि होइन, यो गरिराख्नु परेन नि त। त्यही भएर चाहिँ हामीले के गरेको त भन्दाखेरि यो फर्मुला लगाएको है। यहाँसम्म कुरा क्लियर छ? ल अब यहाँनिर हेर्नुहोस् है त, यो मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै कुरा हो यो, हामीलाई यो अहिले चाहिन चाहिँ चाहिन्छ बुझ्नको लागि है, नत्र थाहै हुँदैन के गर्यो भनेर। अनि त्यसपछि चाहिँ के हुन्छ त भने यहाँनिर अब त्यसो भए उसले चाहिँ रुपिस कति इन्भेस्ट गरेको छ? रुपिस 1 गरेर चाहिँ इन्भेस्टमेन्ट होइन, उसको इन्भेस्ट चाहिँ 1 रुपिस रहेछ भने हरिले कति कमाउने रहेछ त भने 1 प्लस 0.1 को पावर 2 है। बुझ्दैछ नि कुरा? यो के रहेछ त भने हरिले कमाएको पैसा यति हो नि, तपाईँहरूले भन्नुभएको छ नि यो कति हो? 1.21 भर्खर गरेर देखाएको हो मैले, यो हरिले कमायो। तर श्यामले कति कमाएछ त? श्यामले कमाएको त 1 प्लस 0 पोइन्ट कति हो? 0.07 मात्रै हो क्या, यसको पावर 1 है। श्यामले कमाएको चाहिँ कति हो त भने 1 प्लस 0.07 को पावर 1 है। अब श्याम भन्ने मान्छे चाहिँ हामी भाटोमा आउँछ क्या, श्याम भन्ने मान्छे चाहिँ हामी भाटोमा आउँछ, उसले एक वर्षमा कमाएको त 1.07 मात्रै हो। श्याम हामी भाटोमा आउँछ अनि श्यामले के भन्छ हामीलाई के भन्छ श्यामले भन्नु त? श्यामले के भन्छ भने तपाईँहरूले त फाइनेन्स पढेको हो होइन, तपाईँहरूले फाइनेन्स पढेको हो, फाइनेन्स पढिसकेपछि चाहिँ तपाईँहरूले मलाई यो कुरा भनिदिनु पर्यो, मैले कति पर्सेन्ट ब्याज कमाएँ भने चाहिँ मैले हरिले कमाए जति नै कमाउँछु त यो सेकेन्ड इयरमा चाहिँ है, यो सेकेन्ड इयरमा मैले कति रुपियाँमा मैले इन्भेस्ट गरेँ भने, सेकेन्ड इयरमा मैले कति रुपियाँमा इन्भेस्ट गरेँ भने चाहिँ मैले हरिले कमाएको 1.21 जति नै कमाउँछु होला त भनेर भन्छ क्या। कसले भनौँ यो कुरा, कसले सोध्यो हामीलाई आएर यो कुरा चाहिँ? श्यामले। के सोधेछ त भने सर हामीले सेकेन्ड इयरमा चाहिँ यो एक वर्षसम्म त मैले लगाइसकेँ पैसा 7%मा, एक वर्षसम्म चाहिँ मैले 7%मा लगाइसकेँ सर, तर मैले अब सेकेन्ड इयरमा चाहिँ कति पर्सेन्टेजमा इन्भेस्ट गरेँ भने चाहिँ मेरो र हरिको अमाउन्ट चाहिँ लास्टमा गएर इक्वल हुन्छ त भनेर कसले सोध्यो त भने श्यामले सोधेछ है त। सिनारियो बुझ्यो? अब हामीले के भन्छौँ भने हामीलाई थाहा छैन एक्स पर्सेन्टेज होला नि त भन्छौँ हामी। हामीले के भन्यौँ? एक्स भन्यौँ। हामीलाई थाहा छ त? छैन नि। हामीले यतिकै हेरेर थाहा पाउँछौँ? थाहा पाउँदैनौँ। अनि हामीले के भन्यौँ, ल त्यसो भए एक्स, यसलाई चाहिँ हामीले एक्स सपोज गरौँ भन्यौँ है। एक्स पर्सेन्टेज कमायो भने होइन चाहिँ हरि र श्यामको चाहिँ इक्वल हुने रहेछ है कमाइ।
त्यसो भए अब यहाँनिर के थप्न मिल्यो त भने 1 प्लस एक्सको पावर के थप्न मिल्यो? 1 मिल्यो कि मिलेन? अब यो भनेको चाहिँ जम्मा टोटल कमाइ हो कसको भन्दाखेरि अब चाहिँ 1.21 नै आउँछ यसको पनि है। यो कसको बुझ्दै हुनुहुन्छ कुरा? अब यहाँनिर हेर्नुहोस् त, त्यसो भए यो दुईटा चिज इक्वल भयो कि भएन? यो इक्वल्स टु यो गर्न मिल्छ कि मिल्दैन? त्यसो भए यो इक्वल्स टु यो गर्नु पर्यो हामीले। अब हामीले यहाँ गर्छौँ हेर्नु है त, 1 प्लस 0.1 को power 2 is equals to 1 plus 0.07 को power 1 into 1 plus एक्सको power 1, यो गर्न मिल्यो नि होइन? किनभने दुईटाको लास्टको रिजल्ट त हामीलाई दुईटैको कति चाहिएको छ, दुईटैको लास्टको रिजल्ट चाहिँ हाम्रो 1.21 नै हो नि त। यो गर्न मिल्यो होइन? क्वेसनले त यही सोधेको हो नि त। यो त हरिले कमाएको हो, यो पार्ट भनेको हरिको हो होइन, यो हरिले 2 इयरमा कमाएको हो। यो श्यामले चाहिँ के गरेको त भन्दाखेरि श्यामले 1 वर्षमा कमाएको हो, यो श्यामले 1 इयरमा कमाएको हो र यो श्यामले चाहिँ सेकेन्ड इयरमा कमाएको हो। श्यामले सेकेन्ड इयरमा दुइटैको कमाइ चाहिँ इक्वल हुनु पर्यो, त्यो हामीले अघि नै हेरेको छौँ, 1.21 हुनु पर्यो, दुइटैको कमाइ चाहिँ 1.21 हुनु पर्यो, भनेपछि इक्वल हुनु पर्यो होइन। अब यहाँनिर हामीले के गर्छौँ त भने यहाँनिर हेर्नु है, जस्तै 1 प्लस 0.1 को power 2 divided by 1 plus 0.07 को power 1 is equals to 1 plus x, यो लेख्न मिल्यो, यसको पावर 1 होइन, यो पनि लेख्न मिल्यो। अब हामीले के गर्छौँ त भने अर यसलाई साइड चेन्ज गरिदिउँ ल, 1 प्लस एक्सको power 1 is equals to 1 plus 0.1 को power 2 divided by 1 plus 0.07 को पावर 1, यो लेख्न मिल्यो है। अब यहाँसम्म के छ सोध्नुपर्ने भने सोध्नु त प्लिज, छैन नि है केही पनि। ल अर अब यहाँनिर हेर्नु है, के गरौँ भन्दाखेरि 1 प्लस एक्सको power 1 is equals to 1 plus 0.1 को power 2 divided by 1 plus 0.07 को पावर 1, यसलाई हामीले होल 1 गर्न मिल्छ कि मिल्दैन? यसलाई हामीले के गर्न मिल्छ? होल 1 गर्न मिल्छ है। Or 1 plus x is equals to 1 plus 0.1 को power 2 divided by 1 plus 0.07 को पावर 1, यसको पावर होलको पावर कति छ? 1 है त। Or x is equals to 1 plus 0.1 को पावर कति हो? 2 divided by 1 plus 0.07 को पावर कति हुन्छ? 1। यसलाई हामी क्लोज गरौँ, यहाँ माथि 1 माइनस 1 होइन, यो 1 चाहिँ के भयो? यो 1 को साइड चेन्ज गरेको है मैले भर्खर। अब के हुन्छ त भने or x is equals to 1 plus 0.1 को पावर 2 होइन divided by 1 plus 0.07 को पावर 1, यसलाई whole 1, 1 divided by 2 minus 1 होइन। यो भनेको यो के गरेको मैले भने 1 divided by 2 minus 1 भनेको 1 बाई 1 हो कि होइन? 1 बाई 1 भनेको 1 हो कि होइन? यो गरेको है मैले। यो कसैलाई के कन्फ्युजन छ भने यसमा चाहिँ होइन, लास्टमा गएर 1 नै हुन्छ नि त, माइनस 1। अब यो फर्मुला तपाईँहरूले कहीँ देखेको जस्तो लाग्यो होला होइन, पढेको जसले क्लास एटेन्ड गरेको छ उनीहरूले देख्नुभयो जस्तो लाग्यो यो फर्मुला है। होइन, अब यसको चाहिँ के हुन्छ त भने जस्तै हेर्नु है, तपाईँहरूलाई यो टाइमलाइन हेर्नुहोस् है त, माथिको टाइमलाइन म तल कोर्छु ल। यहाँनिर हेर्नुहोस् है, एउटा टाइमलाइन हेर्नु, यो जुन छ यो पैसा होइन, यो 0 1 2 2 वर्षको कमाइ हो नि त। यहाँनिर चाहिँ श्यामले होइन, यो श्यामको पार्ट है ल, यतापट्टि श्यामको कुरा गरौँ हामीले। श्यामले यहाँ कति कमाएछ भने यहाँ चाहिँ 7% कमाएछ, यहाँ चाहिँ एक्स पर्सेन्ट कमाएछ है। हरिले के गरेको थियो भने हरिले चाहिँ यो 2 वर्षको चाहिँ 10% उसले एउटै रेटमा इन्भेस्ट गरेको रहेछ होइन। यो माथिको चाहिँ कसको पार्ट हो? माथिको चाहिँ हरिको पार्ट हो है। अब यहाँनिर हेर्नुहोस् है, यो जुन रोक्न, यो ब्ल्याक कलरमा लगाउँ यसलाई। यो जुन छ नि यो हाम्रो 0 7% भन्ने जुन छ नि यो भनेको चाहिँ यसलाई हामीले 0देखि 1सम्मको इन्ट्रेस्ट रेट भएको कारणले यसलाई चाहिँ हामीले के भन्छौँ भने 0K1 भन्छौँ यसलाई है। यो 1देखि 2%सम्म भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले 0K2 भन्छौँ, ए सरी 1K2 भन्छौँ है यसलाई चाहिँ होइन। यो एक्स पर्सेन्ट भनेको 1K2 भयो। अनि माथिको जुन के छ, माथिको हेर्नु त हरिले त 0बाट 2सम्म गरेको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले 0K2 भन्छौँ है। अब फर्मुला चाहिँ यहीँबाट बनाएको हो क्या। अब हेर्नुहोस् है त, हामी भ्यालु पुट गरौँ है। अर एक्सको भ्यालु भनेको कति हो? 1K2 है। एक्सको भ्यालु कति हो? 1K2 हो। Is equals to 1 plus 0.1 भनेको 10% भनेको के हो? 0K2 हो कि होइन? यसलाई चाहिँ हामीले के भन्यौँ? 0K2। यसको पावर कति हो? यसको पावर 2 हो। डिभाइडेड बाई 1 प्लस 7% भनेको कति हो? 0K1 भनेको यहाँ चाहिँ हाम्रो के हुन्छ? 0K1 यसको पावर 1। यसलाई हामीले ब्राकेटभित्र क्लोज गरिदियौँ। यहाँ माथि के लेखेको? 1 divided by 2 minus 1 अनि माइनस 1 होइन। फर्मुला त यही हो नि होइन, यही हो फर्मुला। अब हेर्नु त यो फर्मुलामा लाँदैछु क्या मैले यसलाई, यो चाहिँ स्यामको है तलको पार्ट। अब फर्मुला के हुन्छ त भने फर्मुला चाहिँ हेर्नुहोस् है, अर यो जुन हाम्रो चाहिँ 1 भनेर लेखिरहेको छ नि यो 1, यसलाई चाहिँ हामीले टी भन्छौँ है। टोटल म्याचुरिटी हेर्नु है, टोटल भ्यालुलाई चाहिँ हामीले टोटल म्याचुरिटी पिरियडलाई चाहिँ एन भन्छौँ। भनेको यो 2लाई चाहिँ हामीले के भन्ने, यसलाई चाहिँ एन भन्ने होइन। यो बिचकोलाई चाहिँ हामीले कति वर्षदेखि कति वर्षको निकाल भनेको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, त्यसलाई चाहिँ हामीले टी भन्छौँ है। यति कुरा बुझेपछि भइहाल्यो। भनेपछि यहाँ के लेख्नु पर्यो, टिकेएन, 2 भनेको के हो, एन हो, 1 भनेको के हो, टी हो है। Is equals to 1 plus 0 KN। किन एन हो, किनभने यो 2 भनेको एन हो, त्यही भएर यहाँ एन लेखेको। यसको पावर कति हुन्छ, यसको power n divided by 1 plus 0 K। यो 1 भनेको टी हो कि होइन, 1 भनेको त टी हो, यहाँनिर लेखिदिएको छु मैले। त्यसो भए यसलाई हामीले के भन्छौँ, टी। यसको पावर कति हो, 1, 1 भनेको टी है। यसलाई ब्राकेट क्लोज, यहाँ माथि के हुन्छ, 1 divided by n minus T। यो भनेको कति हो, 2 भनेको एन हो, 1 भनेको टी हो। त्यही भएर 1 डिभाइडेड बाई हामीले के गर्छौँ, एन माइनस टी गर्छौँ, यसलाई होल माइनस 1 गर्छौँ। भ्याइयो कुरा, यति हो फर्मुला भनेको, यति हो। यो फर्मुला भनेकै हाम्रो के हो त भन्दाखेरि तपाईँहरूलाई पढाउने भनेको प्योर एक्सपेक्टेसन थ्योरी भन्छौँ हामीले यसलाई है। यसलाई नै हामीले के भन्छौँ, प्योर एक्सपेक्टेसन थ्योरी भन्छौँ है त। जुन चाहिँ तपाईँहरूले पढ्नु भएको छ त्यो प्योर एक्सपेक्टेसन थ्योरीले चाहिँ यस्तो कुरा भन्छ है। बुझ्नुभयो कुरा? यो के छ, मजा भयो कि भएन पढ्नलाई? हेरेको चाहिँ होइन, नत्र तपाईँहरूले इक्जाममा प्योर एक्सपेक्टेसन थ्योरी भन्ने बित्तिकै यो फर्मुलालाई युज गर्ने, बस काम खतम, त्यति गरेपछि है त। प्योर एक्सपेक्टेसन थ्योरीले के भन्दो रहेछ त्यसो भए? प्योर एक्सपेक्टेसन थ्योरीले के भन्नु त, हामीले लङ टर्म यस्तो भन्छ क्या यसले, long term investment is equals to के हुन्छ त भन्दाखेरि सर्ट टर्म इन्भेस्टमेन्टहरूकै सर्ट टर्म इन्भेस्टमेन्ट्सहरू हो क्या होइन। सानो सानो सर्ट टर्म एभरेज भनौँ न, अझ एभरेज अफ भन्छौँ हामीले होइन, average of short term investments होइन। एभरेज नै हाम्रो के हुन्छ, लङ टर्म इन्भेस्टमेन्ट भन्छौँ हामी होइन। प्योर एक्सपेक्टेसन थ्योरीले चाहिँ लामो समयको इन्भेस्टमेन्ट गर्दाखेरिको इन्ट्रेस्ट रेटलाई चाहिँ सर्ट टर्म कुन इन्ट्रेस्ट रेटले कतिमा इन्भेस्ट गर्यो भने चाहिँ सर्ट टर्म इन्ट्रेस्ट रेटहरूले मिट गर्छ, त्यसैलाई चाहिँ हामीले प्योर एक्सपेक्टेसन थ्योरी भनेको। एक्सपेक्टेसन चाहिँ के हो त होइन, अघि हामीलाई श्यामले सोधेको थियो नि त, श्यामले के सोधेको थियो भने कतिमा चाहिँ एक्सपेक्ट गरौँ त, मैले कति इन्भेस्ट गरेँ भने चाहिँ मैले हरिलाई भेट्छु त भनेर सोधेको नि त।
त्यही निकाल्नको लागि चाहिँ हामीले यत्रो फर्मुला डिराइभ गरेको हो, अरू केही पनि होइन है। ल केही सोध्नु छ भने सोध्नु त है। ल यो हेर्नु है त, तपाईँहरूलाई के हुन्छ त भने क्वेसनमा चाहिँ दुईटा चिज दिएको हुन्छ है। यो प्योर एक्सपेक्टेसन थ्योरीमा चाहिँ तपाईँहरूलाई प्योर एक्सपेक्टेसन थ्योरीमा चाहिँ क्वेसन गर्नु भन्छ है। क्वेसन गर्न दिँदाखेरि चाहिँ तपाईँहरूलाई दुई खालको रेटहरू दिन्छ, यस्तो भनिदिन्छ, जस्तै 1 2 भनिदिन्छ। एक वर्षसम्मको रेट सर्ट टर्म भनेको चाहिँ जस्तै बिच बिचको भयो होइन, एक वर्षको लागि चाहिँ हामीले सर्ट टर्म भन्छौँ। यो पनि एक वर्ष, यो पनि एक वर्ष भयो। यो भनेको तपाईँले 2080 साल मान्नु होइन, यसलाई चाहिँ 2081 साल मान्नु, यसलाई चाहिँ 2082 साल मान्दाखेरि भयो यसरी है। तपाईँलाई चाहिँ के भनेको छ भने एउटा मान्छे छ होइन, तपाईँले इन्भेस्ट गर्नुभयो भने एक एक वर्षमा इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँले ब्याज पाउने भनेको चाहिँ यहाँनिर चाहिँ कति पाउनुभयो त भने यहाँ 7% पाउनुभयो अरे होइन, यहाँ 7% हो अरे। अनि त्यसपछि यो चाहिँ निकाल्नु भनेको छ तपाईँलाई होइन। यो निकाल्दाखेरि चाहिँ माथिको एउटा लङ टर्म इन्भेस्टमेन्ट दिएको हुन्छ तपाईँहरूलाई, लङ टर्म इन्भेस्टमेन्ट चाहिँ 2 वर्षकै दिएको हुन्छ है। यो चाहिँ के भयो त भने 2 वर्षकै दिएको हुन्छ। लङ टर्ममा गर्ने हो भने दुई खालको बोन्ड छ यहाँनिर होइन, एउटा चाहिँ एक वर्ष बोन्ड भयो, 1 इयर बोन्ड भयो एउटा। एक वर्ष बोन्डमा इन्भेस्ट गर्ने भए तपाईँले कति पाउनुहुन्छ, 1 इयर बोन्डमा चाहिँ 7% हो, एक वर्षको मात्रै आउँछ ब्याज है। अर्को भनेको चाहिँ 2 इयर बोन्ड हो, तपाईँले 2 वर्षको लागि चाहिँ एकैचोटि पैसा लगाउने हो भने चाहिँ त्यसमा चाहिँ 10% दिइराखेको छ भने तपाईँहरूले यो पिरियडमा चाहिँ कति पर्सेन्टमा इन्भेस्ट गर्नुभयो भने योसँग इक्वल हुन्छ भनेर सोधेको हो क्या क्वेसनले चाहिँ यो सोध्छ तपाईँहरूलाई है। बुझ्नुभयो क्वेसनले के सोध्ने रहेछ भन्दाखेरि तपाईँहरूले सेकेन्ड इयरमा कति रुपियाँमा कति इन्ट्रेस्ट रेटमा चाहिँ इन्भेस्ट गर्नुभयो भने, कति ब्याज दरमा दिनुभयो भने चाहिँ लङ टर्म बोन्ड भनेको 2 वर्ष बोन्डलाई चाहिँ भेट्नुहुन्छ भनेर सोधेको हो। अब बुझ्यो कुरा सुनिल? यहाँसम्म बुझेछ नि होइन, यहाँसम्म बुझे भइहाल्यो। यति कुरा अहिले मैले भनेको कुरा बुझ्नुभयो? यति मात्रै बुझ्नु न होइन, अहिलेलाई धेरै बुझ्नु पर्दैन क्या। यति बुझ्यो यो ब्राकेटभित्र हालेकोलाई होइन, यति कुरा त बुझ्यो है। ल हामीले त्यसो भए हामीले यहाँनिर चाहिँ एक्स पर्सेन्टेज भन्यौँ अरे क्या। ल हामीले चाहिँ एक्स पर्सेन्टेजमा इन्भेस्ट गऱ्यो भने चाहिँ यो 10%सँग इक्वल हुन्छ भनेर भन्यौँ। र यो एक्स भनेको चाहिँ के हुन्छ त भने यो एक्सलाई चाहिँ हामीले, यो एक्स पर्सेन्टेजलाई चाहिँ हामीले के भन्छौँ भने टिकेएन भन्छौँ। यो कसरी निकाल्ने क्वेसनले सोध्छ, क्वेसनले सोधेकै बेला म तपाईँहरूलाई भनिदिन्छु है त। तपाईँहरूले टिकेएन निकाल्न भन्छ प्योर एक्सपेक्टेसन थ्योरीमा। प्योर एक्सपेक्टेसन थ्योरीको फर्मुला चाहिँ यो हुन्छ है, टिकेएन भनेर। जस्तै 2 वर्षको दिएको छ भने 2 वर्षकोलाई हामीले 0बाट सुरु भएर 2सम्म हुन्छ भने यसलाई हामीले यो 2 जति वर्ष लङ टर्म बोन्डको म्याचुरिटी पिरियड जति हुन्छ त्यसलाई चाहिँ हामीले एन भन्छौँ। र बिचमा चाहिँ सर्ट टर्म बोन्डको चाहिँ पिरियडलाई हामीले के भन्छौँ भने सर्ट टर्म बोन्डको पिरियडलाई चाहिँ हामीले टी भन्छौँ है। एउटा चाहिँ के रहेछ, एउटा लङ टर्म रहेछ, एउटा सर्ट टर्म रहेछ होइन। लङ टर्मकोलाई कति भन्ने भयो हामीले, लङ टर्मकोलाई हामीले एन भन्ने भयो र सर्ट टर्मकोलाई कति के भन्ने भयो, सर्ट टर्मकोलाई चाहिँ टी भन्ने भयो। अनि फर्मुलामा चाहिँ जस्तै यो हामीले यो पिरियडभरि निकाल्नु पर्ने छ नि त, 1 वर्षदेखि 2 वर्षको समयमा होइन, 2081बाट 2082को निकाल्नु पर्ने छ नि त हामीले इन्ट्रेस्ट रेट भने 2081को चाहिँ टी हुन्छ यो है, 2082को चाहिँ एन हो यो, किनभने 2 वर्ष बोन्डको पिरियड 2 छ। र यसलाई हामीले के गर्छौँ त भने 1 प्लस 0 केएन भनेको लङ टर्म बोन्डको इन्ट्रेस्ट रेट भनेको 10% divided by 1 plus 0 KT भनेको चाहिँ योभन्दा अगाडिको सर्ट टर्म बोन्डको लिएको यो हामीले यो 7% भनेको कहाँदेखि कहाँसम्म छ हेर्नु त, 0बाट 1सम्मको छ भने यो 7%लाई चाहिँ हामीले यो एक भनेर जुन लेखाएको छ नि यसलाई टी भनेको हामीले है। यसलाई whole bracket close 1 divided by n minus T minus 1 गरेपछि चाहिँ हाम्रो एन्सर आउँछ है त। यसलाई नै हामीले के भन्यौँ भने यसलाई चाहिँ हामीले प्योर एक्सपेक्टेसन थ्योरी भन्यौँ है। अब यसमा वेयर भनेर लेख्नु तपाईँहरूले होइन, where 0 KN is equals to current yield on n year security है, एन इयर सेक्युरिटी। अनि त्यसपछि टी केएन होइन, टिकेएन भनेको चाहिँ yield on T year securities है त, टी इयर सेक्युरिटिज है त। ल यति गर्नु होइन, यति गरिसकेपछि यो भइहाल्यो। म तपाईँहरूलाई अब एउटा क्वेसन गराइदिन्छु, त्यो क्वेसनबाट अझ बेसी कुरा क्लियर होला है त। ल यो क्वेसनमा हेर्नुहोस् है त, यहाँनिर हेर्नु त, यहाँ के भनेको छ भने suppose the annual yield on 2 year bond is कति भनिदिएको छ, 4.5% यसले यस्तो भन्यो होइन। अब अघिको टाइमलाइन हेर्नु है त, यसले के भन्यो भने 2 वर्षसम्मको भनेको यो 2 वर्षसम्म, यसलाई हामीले 0 भन्छौँ, यो भनेको 1 भयो, यो भनेको 2 भयो है, 0बाट सुरु हुन्छ। 2 वर्ष ट्रेजरी बोन्डमा चाहिँ कति इन्ट्रेस्ट रेट छ त भन्दाखेरि 0K2 भनिदिएको हो नि। यो 0K2 भनेको कति रहेछ 2 वर्षमा, यो भनेको 4.5% है। यो बुझ्यो कुरा? है एकछिन अलिकति रियाक्सन दिइदिनु ल, मलाई अलिकति गाह्रो भयो जस्तो भयो, त्यही भएर है त। यो कति भएछ त भन्दाखेरि यो 4.5% भएछ है। अनि त्यसपछि के भनेको छ भने well that on 1 year bond is 3% अरे। एक वर्ष बोन्डमा चाहिँ भनेको यो बिचको है, यहाँदेखि यहाँसम्मको यो भनेको के हुन्छ, यो भनेको 0बाट सुरु भएर के 1सम्मको होइन, यो कति रहेछ, यो भनेको 3% रहेछ है त। अब real risk free rate is 1% and maturity risk premium, यसलाई अहिले छोडिदिउँ है, यसलाई हामीले अहिले इग्नोर मारौँ। यहाँ के भनेको छ भने what using the expectation theory forecast the interest rate on 1 year bond during the second year है। 1 year bond during the second year भनेको यो पहिलो वर्ष हो, यो चाहिँ हाम्रो फर्स्ट इयर हो होइन। यो ड्युरिङ फ्रमवाला भोलि सिकाउँला यो कसरी थाहा पाउने भनेर। अहिले चाहिँ सेकेन्ड इयर भनेको चाहिँ यो भयो होइन। फर्स्ट इयर भनेको 0देखि 1सम्मको र सेकेन्ड इयर भनेको चाहिँ 1देखि 2सम्मको। यो भनेको चाहिँ 1K2 is equals to what भनेर सोधेको है क्वेसनले। क्वेसनले सोधेको कुरा बुझ्यो? क्वेसनले सोधेको बुझ्यो होइन? अघि नै मैले बनाएको टाइमलाइन जस्तै नै हो यो। सुनिलले बुझ्यो? सुनिलले चाहिँ बुझ्यो कि बुझेन? सुनिलले अघि भाइले के बुझेन भन्दै हुनुहुन्थ्यो। अनि यो पनि, यो अहिलेको पनि कुराहरू आएन केही पनि। यो च्याप्टर नम्बर 3 हो यो त बुझ्नुपर्ने हो त यार। यो 2 वर्ष ट्रेजरी बोन्ड नै भनिदिएको छ त यहाँ। 2 वर्षको सेक्युरिटीको पिरियडमा भनेको 2 वर्षदेखि 0देखि 2सम्मको चाहिँ 4.5%, 1 इयर भनिदिएको छ एक वर्ष बोन्डमा चाहिँ 3%। अनि त्यसपछि भनेको चाहिँ 1 year bond during the second year भनेर सोधेको छ। भनेको एक वर्ष बोन्ड भनेको एक वर्षको टाइम पिरियडको लागि सेकेन्ड इयरमा कति हो त भनेर सोधो। अब फर्मुला हाम्रो कति छ त? फर्मुला हाम्रो ल भन्नु त अघिको formula PKN is equals to के हो ल भन्नु त, 1 प्लस 0 KN यसको पावर कति हुन्छ? यसको पावर एन डिभाइडेड बाई के गर्नु पर्यो हामीले 1 प्लस 0 KT यसको पावर कति हुन्छ? यसको पावर टी, सरी यसको पावर टी होइन। अनि यसलाई whole bracket close 1 divided by के छ formula n minus t minus 1। अब यहाँनिर चाहिँ हामीले दुईवटा चिज थाहा पाउनु पर्यो है। एन भनेको कति हो त भने लङ टर्म बोन्डको भनेको सबसे धेरै कति छ हेर्नु त, यो हो नि 0K2 होइन। यसले 2 वर्षै कभर गरेको छ भने यो 2 भनेको चाहिँ एन हो। र हामीलाई क्वेसनले कतिदेखि कतिको निकाल भनेको छ, 1देखि 2 सम्मको निकाल भनेको छ भने यो 1 भनेको चाहिँ हाम्रो लागि के हो, यो 1 भनेको चाहिँ हाम्रो लागि टी हो है। कतिदेखि कतिसम्म निकाल भनेको छ होइन, 1देखि 2 इयरसम्मको निकाल भनेको छ। 1K2मा यो भनेको चाहिँ टी भयो, TKN भनेको चाहिँ यो भयो है। एन भनेको चाहिँ कति पर्छ, एन भनेको चाहिँ 2 भयो है त। अब यसमा हामीले फर्मुलामा हेरौँ है त। त्यसो भए हामीलाई क्वेसनले के निकाल भनेको, 1K2 निकाल भनेको 1K2 निकाल्दाखेरि के हुन्छ? जिरो के एनको भ्यालु कति हो? एनको भ्यालु 2 हो। यसको पावर हामीले कति राख्नुपर्छ? यसको पावर 2 राख्नुपर्छ, divided by 1 plus zero K one है। वान भनेको चाहिँ यो टीको भ्यालु भयो होइन, यो यसलाई हामीले टी भन्छौँ, टिकेएन होइन, यो भनेको एन है त। एन भनेको 2 हो, टी भनेको 1 हो। यसको पावर कति हुन्छ? यसको पावर 1। यसलाई whole bracket close divided by 1 minus 2 minus 1 minus 1 है। यही हो नि फर्मुला हाम्रो। अब जिरो के टू कति छ हाम्रो? ल हेर्नु त, जिरो के टू भनेको 2 वर्ष बोन्डको कति दिएको छ? 4.5% दिएको छ भने यसलाई हामीले 0.045 फ्रेक्सनमा राख्नुपर्छ है, यसलाई डिभाइडेड बाई 100 गरेर divided by 1 plus zero K one भनेको कति दिएको छ? जिरो के वान भनेको 3% रहेछ भने यसलाई चाहिँ हामीले 0.03, यसको पावर कति हो? 1। यसलाई whole bracket close 1 divided by 1 minus 1। यो गर्दाखेरि कति आउँछ? 1.045 को power 2 divided by 1.03 को पावर 1, यसको पावर 1 माइनस 1। यो गरी हेर्नु त कति आउँछ? 1.045 को पावर 2 भनेको यो 1.0920 होइन, 1.03 है, यसको पावर 1 माइनस 1, यसलाई डिभाइडेड बाई 1.03 गऱ्यो भने यो कति आउँछ? 1.0602 माइनस 1। यो गर्दाखेरि कति आउने भयो भने 0.0602 यति आउने भयो। यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्ने भए 6.02% आउँछ। यो भ्यालु चाहिँ हाम्रो के को भ्यालु हो? 1K2 को भ्यालु है त। केही छ सोध्न मन लागेको यसमा? एउटा क्वेसन पठाइदिन्छु, एकचोटि ट्राई गरी हेर्नु ल तपाईँहरूले है त। अनि यो बुझेन भने म फेरि एक्सप्लेन गरिदिउँला भोलि। लीलाले बुझ्यो? लीलाले? हेलो लीला, कुन तरिका सरिता? सरिता क्लासमा त यस्तो गर्नुभयो होला, क्लासमा के गर्नुभयो? यो फर्मुला लगाउनु भयो होला होइन? जिरो के एन होइन, यो के भन्नु, वान प्लस यो formula 1 plus zero K एनको power N is equals to 1 plus zero K one, 1 plus zero K T यस्तो गर्नुभयो हो, वान के टू यो फर्मुला हो। अनि 1 plus zero 1 plus 1 K three यही होइन, यही फर्मुला हो सरिता, गर्दा हुन्छ। यही फर्मुला डिराइभ गरेको होइन अघि हामीले, 1 प्लस 0.10को power 2 is equals to 1 plus 0.1 0.07को power 1 into 1 plus x, यही गरेको होइन, सेम गरेको हो नि अघि फर्मुला डिराइभ गर्दा। अनि यही हो, एउटै हो कुरा। यो गर्दाखेरि चाहिँ अलिकति लामो प्रोसेस पर्छ क्या, तपाईँहरूको टाइम कन्ज्युमिङ हुन्छ होइन। सिधै यो फर्मुलामा लगायो भने त सजिलो भयो नि त, निस्किहाल्यो फटाफट होइन। अब फर्मुला याद गर्न गाह्रो हुन्छ भने यही फर्मुला लगाएर गर्दा हुन्छ, के फरक पर्यो। अरू कसैलाई के क्वेसन? लक्ष्मी भट्ट केही छ सोध्न मन लाग्यो?
र